ल यसरी कोदोबारीतिर लानलाई ल्याइसक्यो। भयो दादा भइरहेको
हो।
ल भया।
अँ।
हेलो फ्रम भया। 1.5 महिना भुजुङ घिम्ची फाँटमा बसेपछि सबै गोठाहरू अब आफ्नो कोही गाउँभन्दा तल गाउँभन्दा माथि कोही बेसी अब यहाँबाट यसरी छुट्टिन्छ। बल्ल थिएन माथिसम्म खै साढे बाजे भयो। बाबरे म बाबु छताइ खेतो यसरी आजबाट गोठ सारियो। आज मङ्सिर 29 गते सबै गोठाहरू सारिएको छ। लेकबाट आउने क्रममा यो फाँटमा 1.5 महिना बसेपछि बेसी बेसी झर्दैछ। फागुन 15 सम्म बेसी बस्छ, त्यसपछि फेरि गाउँलेको नियमअनुसार फागुन 15 भएपछि लेकमा लानुपर्छ। भुजुङ फुजीमा चाहिँ आफ्नो बाबु त्यत्रो गाई छ। बिहानैदेखि मौसम पनि निकै राम्रो छ। यसै गोठ लगेपछि आलु रोप्न व्यस्त छन् गाउँलेहरू। यहाँ मल ल्याएर मल कुखुराको मल सुजितको आमा बिचरा थाकेर हेरन्। गोठालेहरू चाहिँ घोडाबाट आँसु चुहाउने दिने यो माउहरू एकातिर रमाछ। अब खर्क सरेपछि यिनीहरू पनि रमाउँछ। भर्खरको बच्चाहरू चाहिँ बेसरी दिमाग खराब गर्छ यहाँ गोठ सार्ने बेलामा। अन्त खै समयमा ती खर्क सारिदियो तपाईँको। यस्तो घिम्ची फाँटमा प्रायःको सबैको यो मल मलेपछि जोतेर खनजोत गरेर गहुँ छर्ने, केराउ छर्ने, आलु रोप्ने, तोरी छर्ने सबै कामहरू हुन्छ। यो सुन्दर घिम्चे फाँट हो। म त छेजा खना हो बाबा चिसो चिसो सार्दु या बा फ्रो वा हाम्रो फुसै हेमलालको गोठ चाहिँ चिसो चिसो डाँडासम्म पुगिन्छ। दुधपुरी जाने बाटो सबै यति व्यस्त छ। ल यस्तो रमाएर सबै भागेछ। आजदेखि नयाँ खर्क पाउने यिनीहरूले। सानो छोरा माजुल हले आमो म यो खाइए तले आए। ए अब यहाँ सर्ने बाँध्ने किल चाहिँ यस्तो दलियो छ दह्रो दह्रो।
यो चाहिँ मेरो भारी यो बोकेर अब पलखतिर जाने। सबै आफ्नो भारी बोकेर यसरी यो नयाँ खर्कमा सर्द, पुरानो खर्कबाट नयाँ खर्कमा सर्द एकदम रमाउनु रहेछ। यो गाईबस्तुहरू पनि सबै उफ्री उफ्री जान्छ। यो सार्न पनि गोठालोको छुट्टै नियम हुन्छ। रमाएर यस्तो भएछ। बेले तोस्यो बा नयाँ खर्क सार्दैन बेले तोमा जाँदा म ल। सधैँ खेतै बेले तोमा जाँदा म ल फुत्री फुत्रु। यस्तो रमाउँदो रहेछ, यस्तो गाह्रो छ। यो गोठ सार्दाखेरि चाहिँ सबभन्दा दिमाग खराब भनेको यो बच्चाहरूले, भर्खरको पाठापाठीले यसरी दिमाग खराब गर्छ। यस्तो रमाएको छ। ओ चौ छेया धुलै पुतुलै हुने यस्तो उफ्रिएर गएको छ। ल गोठालो रिसाउने दिन आयो फेरि। सबै एकै ठाउँमा जम्मा भयो। ख्वाबा नाम ख्लोरे चितुराजी। ल फ्रसमाया क्या छ म त्यो दिन खाइ। ल जम्मै ख्लोरे चितुराजी। हो यस्तो रमाइलो पनि छ, दुःख पनि छ। ल तल खोला पुगेछ कोही चाहिँ।
我在这干刀呢。
ए प्रसाद चुमै तँ म वा चुमै तँ म ल नायक।
आप्रा रिस्क म खेदा तोसानी।
ल यिनीहरू पनि अब नयाँ खर्क सर्ने न। म यो क्राङ यहाँ गयो यो त्यहाँ बाबु।
म दिलो न त्यो फरक लाग्यो भने।
ओ रमाएर यस्तो छ।
不知道这个不？
अर्जुनेमा सलाइहरू बा चा ख्योजेर बा खै सलाइहरू वान्नप्रति म वा गाने
这出到干点怎么个了？
यसरी केही ठाउँमा थुप्रै रहेछ।
我的看给两个。
कुखुरा माथि चाहिँ कुखुरा बोकिन्छ, लोकल कुखुरा यस्तो हेर्नु त यसरी बोक्छ सबैले। जाम भयो, गोरु भैँसी एकै ठाउँमा थुप्रियो। तल बुझ्दै त यी थुराई चक्क जाम भयो। यस्तो अब भर्खर यो म देवा ओहो नौले मान्छे यसरी बोक्छ कि। एहे नौलो मान्छे पनि रहेछ, यसरी बोकिन्छ।
我出来，你那个不好。
ने पछि यो यो प्रमो वा प्रतिभा।
你说的来打不得，没有那呀呀，这个啦。
बाटो पनि निकै अप्ठ्यारो रहेछ। यसरी गोठ सार्दा पनि निकै रमाइलो भएको छ, सबैजना एकैचोटि भेट हुँदा। यसरी सहर बनायो। 1.5 महिना बसेपछि हामी चाहिँ बेसीतिर झर्ने क्रममा छौँ घिम्चे फाँटबाट। अब यो फेरि एक महिनापछि यो ठाउँ बन्देज हुन्छ है। आइमाई पनि यस्तो बलियो हुन्छ हेर्नु त, आमाहरू यति ठुल्ठुलो भारी बोकेर पहिलाको अर्ग्यानिक खानाहरू खाएर यति बलियो निरोगी यति सारिन्छ। यस्तो माल खानु बाबा पलख आ ए अर्जुनले मा फाबिसिरो यस्तो छ। अब घिम्चे खोला तरेर हामी यता अब नयाँ खर्कतिर गइन्छ। नयाँ खर्क सर्दाखेरि घाँस पनि नयाँ खाने पाउने भयो, त्यही भएर तिनीहरूले थाहा हुन्छ। यति रमाउँछ कि यिनीहरू आज त घाँसै नखाएन रमाएर सुत्छ। सबै यही ठाउँमा जम्मा भएर रहेछ। एकैचोटि उताबाट उफ्री उफ्री आयो, वस्तुहरू रमाएर यस्तो दौडेछ, भेटाउँदै भेटाएन। यहाँबाट आजदेखि बन्देज फुकुवा कोठाहरूले बिचराहरू यसरी गोडा हाल्ने गर्छ। उहाँहरूको नियम निर्णयअनुसार बल्ल यहाँबाट गोडा फोडिन्छ, फेरि केही महिनापछि बन्देज गरिन्छ। चिया लड्थ्यो त्यहाँ। यो आजबाट यता बन्देज फुकुवा हुन्छ। ल अच्छा मेरो दिदी नानी
चल आलादा।
खाया
बसाइ।
खाना। यहाँबाट आज बन्देज फुकुवा भइयो। यसरी भैँसी पनि आउने, गाई गोरु पनि आउने, एकै ठाउँमा दिमाग खराब बनाउने यिनीहरूले रमाएर चाहिँ उफ्री उफ्री एकैचोटि आउँछ। गोठाहरूलाई यसरी दिमाग खराब बनाउँछ। ल हेर्नु त गौरेर चिदो रहेछ म आज त जाँदा।
ओए ठाउँ छैन यो या कस्तो भयो गोठ सराई? दिमाग खराब भयो कि?
ठिकै छ, दिमाग खराब हुँदैछ। भैँसी आधा माथि गइसक्यो, आधा तलै छ। के गर्ने झ्याउ।
ए हेर्नु त, यस्तो गोठ सार्दाखेरि सबभन्दा झ्याउ भनेको यो बच्चाहरूले यसरी झ्याउ गर्छ। यो फाँटमा दिमाग खराब भइरहेछ। भैँसी गाई गोरु सबै एकै ठाउँमा थुप्रियो अनि नयाँ घाँस पनि हुने यो पाखामा यसरी दिमाग खराब बनाउँछ। एकजना यसरी अगाडि आएर बाटो पछ्याउनुपर्छ, नत्र भने तितर बितर हुन्छ। यो घिम्ची फाँटबाट सारियो। त्यो फाँटबाट आउँदाखेरि धीरे धीरे आउने, दौडेर आउने, अनि यो पाखामा र बेसरी जग गर्दो रहेछ। यो उकालोमा हिँड्नै नमान्ने। अघि चाहिँ रमाएर बेसरी उफ्री उफ्री आयो। तल दाउ क्राङ हाल्दै वे युजी त्यसो मे प्लाखे सबै रिसा छ उठालेहरू। तीसम्म पिसी चलायो बा सुमस्ताई। यस्तो छ, उताबाट दौडेर आउने, यो पाखामा दिमाग खराब बनाउने। यो तर उता कोही दायाँ कोही बायाँ फेरि आउँदैछ फेरि। बल्ल हामी यहाँ पल्लो खोमा आइपुग्यौँ। यो सोल्टी चाहिँ बनाइसके रहेछ, गोठ बनाउने। अब गोठ बनी भ्याएपछि अब दाइले धुपसुप हाल्ने, गाई गोठ मान्छेलाई के नहोस् भनेर। आज सोमबारको दिन यहाँका सिमी भूमिलाई पुकारी कसैलाई के नहोस्, गाई बस्तुलाई के नहोस्, भैँसीलाई के नहोस्।
把这些来源就走，这个跟做。